यसलाई तपाई के भन्नुहुन्छ? झट्ट हेर्दाखेरि भ्यागुतो जस्तै छैन त? हो, यो भ्यागुतो प्रजातिको पाहा हो।
तपाईले पा सुप बनाएर खानु, आलो पा खायो भने दामी हुन्छ तपाईँलाई।
सुप, आलु पाएको सुप हुन्छ।
सुप हुन्छ। हजुरले सुकुटी बनाएर खायो भने यो हड्डी हड्डीको पुरा नसा नसाको पुरा काम गर्छ त्यसले।
सुकुटी बनाएर नि खान सकिन्छ।
सकिन्छ नि, दामी सुकुटी हुन्छ। यो कुखुराको मासु के हो र, यो एकदम राम्रो हुन्छ।
हो?
हो, त्यो आन्द्राभुँडी त्यो बाल्टीमा हालिदेऊ।
आज हाम्रो सितन यही पाहा हो। आज हामी पाहाको चोपिलो सुपसँग टन्न भात खान्छौँ।
आइमाईहरूले बच्चा बोक्छ नि, त्यो बेला पा खायो भने उनीहरूलाई एकदम सही हुन्छ। पाको झोल खायो भने दामी हुन्छ क्या, पोसिलो हुन्छ उनीहरूलाई, त्यस्तो हो। अनि यो लान्छ नि हो सबैले, यो पादा खोज्ने मान्छे थुप्रो हुन्छ नि त।
दर्शकहरू, अहिले हामी कास्की जिल्लाको मादी गाउँपालिका वडा नम्बर 2 ताङतिङमा छौँ। ताङतिङको घट्टे खोलामा पाइने पाहा समातेर आज हामीले यसलाई बेलुकाको सितन बनाउँदैछौँ।
अनि मान्छेले पालाई चाहिँ भ्यागुता भनेर घिन पनि मान्दो रहेछ।
मान्ने मान्छेले मान्छन्, नमान्ने मान्दैन नि त फेरि।
हो?
दबाई हो, एक नम्बर दबाई हो पा। यो पा अहिले त सानो, अब हेर्नुहोस् यहाँ यो ताङतिङ गाउँमा जेठ लागेको बेलामा हेर्नु, जेठ लागेको बेलामा लाइटबाट जान्छ पुरै सबै मान्छेहरू, एकै झोला आउँछ पा।
नमस्कार, म किरण पौडेल। हाम्रो च्यानल तपाईले कहाँबाट हेर्दै हुनुहुन्छ कृपया तलको कमेन्ट बक्समा लेखिदिनुहोला। यो च्यानललाई कृपया सब्सक्राइब गरिदिनु। फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने फेसबुकलाई टक्क फलो पनि गरिदिनु होला। र पाहा भ्यागुतो जस्तै पाहा निकै पोसिलो हुन्छ, यसको निकै ठुलो महत्त्व छ र खाँदा पनि निकै स्वादिष्ट हुन्छ। यो भिडियोलाई धेरैभन्दा धेरै ठाउँमा पुर्याउनु पर्यो, त्यसैले धेरै सेयर पनि गरिदिनु होला र भिडियोलाई लाइक पनि गरिदिनु होला।
पा लिने मान्छे
ए, बिक्री हुन्छ है?
अब पाँचवटा छोरा ल्यायो भने हजुरको अब पाँचवटा पा ल्यायो भने हिसाब गर्नु हजुरले कति पऱ्यो, अनि 250को दरले
200को दरले पनि 1000 परिहाल्यो,
1000 परिहाल्यो, 250 थुप्रो पर्छ नि। सब पोखरा बेच्ने हो क्या, सबै सुकाएर बेच्ने हो, हालै बेचिदिने हो।
त्यति धेरै
आउँछ बाइक लिएर आउँछ नि यहाँ त, अर्डर हुनुपर्छ पा।
पा खोज्न। हिँड्नु हजुर।
ताङतिङका नीलकुमार गुरुङ, राजकुमार थापा र सुमन गुरुङ पा समाउन खोलातिर जाँदै हुनुहुन्छ। हामी पनि भ्यागुतो जस्तै पाहा समातेर ल्याएर बेलुकाको सितन बनाउने भनेपछि उहाँहरूको पछि लागेर खोलातिरै जान तयार भयौँ।
ताङतिङ गाउँबाट हामी जाँदैछौँ डोको बोकेर, डोकोमा छ गल छ, कुटी कोदालो छ हामीसँग। अनि यहाँबाट लाग्छ 25 मिनट लाग्छ हामीलाई जानलाई। हामी पा मार्ने हो, माछा मार्नु भनेर जाने हो। अनि गल हामीले ढुङ्गा फोर्ने भनेर लिएर पनि लानुपर्छ सर।
यताबाट यताबाट।
दुईवटा म्याट हामीले लिएर गएका छौँ पानी थुन्नेको भनेर हामीले।
उहाँहरूले पानी फर्काउनको लागि म्याट, कुटो र बाल्टी बोक्नु भएको छ। सँगसँगै ठुल्ठुला ढुङ्गा पल्टाउने फलामको गल पनि काँधो हाल्नु भएको छ। यो ताङतिङ भएर बग्ने घट्टे खोला हो। बर्सात सुरु नभएकोले पानी कम छ। हामी आज यही खोलामा पाहा खोज्दैछौँ।
यही खोला हो।
घट्टे, यही खोला घट्टे खोला हो। घट्टे खोलामा अब पानी परेको छैन। यहाँ सुन्नुहोस्, अहिले बिस्तारै बिस्तारै हामीले मार्ने, माछा मार्ने हो, पा समाउने हो। अहिले बारिस आएको छैन, पानी परेको छैन।
नीलकुमार गुरुङ, राजकुमार थापा र सुमन गुरुङ पाहाको खोजीमा ढुङ्गा पल्टाउँदै हुनुहुन्छ।
यो ठाउँमा पा छ, यो ठाउँमा माछा छ भनेर थाहा पाउने केही आइडिया हुन्छ?
आइडिया हुन्छ हामीसँग।
कसरी थाहा हुन्छ हजुरहरूलाई?
कसरी थाहा हुन्छ? अब हामीसँग थाहा हुन्छ आइडिया कस्तो भने सर, अब यो ठुल्ठुलो ढुङ्गा होइन, सानो ढुङ्गा पानी बग्ने बाल्ल फिचिन्छ नि, त्योभित्र पा हुन्छ।
बालुवाभित्र पा हुन्छ,
त्यो बालुवा बाहिर फालेको छ भने
त्यसमा पा हुन्छ, त्योभित्र ठुल्ठुलो ढुङ्गा उखाएर पा हुन्न।
पाहा खोज्दा खोज्दै पानी पर्यो। हामी केही बेर पानी फर्काउन ल्याइएको म्याटको सहायताले पानी तर्काएर ओत बस्यौँ।
त्यो बेला हामीलाई पानी परेको थियो, माछा मार्ने बेलामा। अनि म्याट ओढेर हामी ओढामा बसेका थियौँ सर, होइन त। अनि त्यहाँबाट हामी गयौँ, खोलामा गयौँ। त्यो बेला पानी रोकेन हामीलाई है।
यो सिजनमा पाहा पाउन निकै अप्ठ्यारो हुन्छ।
भेट्यौ? ओ दाइ भेट्यौ?
तैपनि नीलकुमार गुरुङ, राजकुमार थापा र सुमन गुरुङ हर सम्भव प्रयास गरिरहनु भएको छ पाहा समाउनको लागि। खोलाका ठुल्ठुला ढुङ्गा निकै चिप्ला छन्। एकदमै होसियारीपूर्वक खोलामा यात्रा गर्नुपर्नेछ। नीलकुमार गुरुङहरू यो खोलामै तलमाथि गरेर हुर्किएको भएकोले पनि होला फटाफट हिँड्नुहुन्छ। हामीलाई उहाँको पछि लाउन निकै गाह्रो छ। पाहा पाइन्छ भनेर हामी पनि नीलकुमार गुरुङहरूको पछि लागेका छौँ। यो लेकको लेकाली खोलो हो। लेकका खोलामा पानीको बहाव फर्काउन यहाँका स्थानीय नीलकुमार गुरुङहरू निकै सिपालु छन्। हेर्नुहोस् त, यसरी टक्क पानीको बहाव फर्काएर यो साइडको खोलाको पानी च्यापचुप सुकाइदिएका छन्। पानी सुकेपछि अब यो ठाउँमा पाहाको खोजी हुन्छ।
यसरी खोला थुन्ने, यताको पानी यताको पानी यता बगाइदिने, अनि यताको पानी यता सुकाइदिने, अनि यो खोला त सुकै हुन्छ नि।
अनि त्यसपछि त्यो सुकेको खोलामा कसरी समाउने माछा?
कुरभित्र हात हाल्नुपर्छ। अनि त्यसमा हुन्छ हाम्रो यो झारबुटा हुन्छ नि, विष घोट्नुपर्छ। विष घोटेर हालिदियो भने माछा मर्छ। यहाँ त छैन त, मैले यहाँ त देखिनँ नि झारपात। यहाँ मरौटी भन्ने हुन्छ, खेतमा हुन्छ, खेतको कान्लामा हुन्छ मरौटी भन्ने, मरौटी माछा मर्ने।
तर यहाँ त्यो हामीले पाएन।
हामीले पाएन त्यो।
यहाँ चाहिँ कसरी मार्नुभयो त तपाईँहरूले?
हामीले हातमा, हामीले कुरमा हात हालेर मारेको समायो हामीले त चरचरभित्र।
ढुङ्गाको चरचरभित्र हात हालेर मार्नुभयो।
घट्टे खोलामा आज हामी दिनभरि भुल्यौँ, तर पाहा समाउन सकिएन। फर्किने बेलामा ताङतिङकै एउटा पर्यटकीय गन्तव्य ताङतिङ झरनामा केही बेर भुल्यौँ। संयोगवश त्यही ताङतिङ झरनामा हाम्रो बेलुकाको सितन भ्यागुता जस्तै देखिने भ्यागुता प्रजातिको पाहा भेटियो। हामी निकै खुसी भयौँ। दिनभरिको थकान मेटियो।
कार्तिक मङ्सिरमा, अझ कार्तिक मङ्सिरमा उसको त पुरा गुण हुन्छ उसको त। भनेपछि 22वटा 23वटासम्म हुन्छ एउटै कुरमा पा, त्यस्तो हो क्या।
पा
यो त अहिले त भर्खर यो त फाटफुट निक्ल्यो हो क्या।
अलिअलि भेटियो है।
अलिअलि भेट्यो।
केही थान पा समातेर हामी अब उकालो लाग्नुपर्छ। आज बेलुकाको हाम्रो सितन यही पाहा हुनेछ। साथीभाइसँग हामी बेलुका पाहाको सुप बनाएर सुपसँग भात खाने योजना बुनिराखेका छौँ। पाहाको सुप यसअघि हामीले नखाएको हुँदा पनि हामी निकै उत्साहित र निकै जिज्ञासु छौँ। पाहाको सुपसँग भात खाँदा कस्तो होला?
यो पाको पित्त खायो भने मान्छेको रोग सब हटाइन्छ।
त्यस्तो भन्छ है। ए, अनि भाले पा र पोथीपा पनि चिनिन्छ
पोथीको अलग अन्डा हुन्छ, भालेको अलग अन्डा हुन्छ। त्यो भाले हो होइन, एउटा भाले हो, एउटा पोथी थियो, सानो हो त्यो त।
दुइटै
अब यो कार्तिक मङ्सिर जेठमा जानुपर्छ, तपाईँको 3 महिनाको बच्चा जस्तो हुन्छ नि, यत्रो यति लामो हात खुट्टा हुन्छ क्या।
पाएको है।
त्यसलाई समाउनु पऱ्यो भने त हाम्रो नारी भाँच्नु खोज्छ, यस्तो पक्रिन्छ अब त, यस्तोमा ऊ हुन्छ क्या, कडप्प च्यापिन्छ, यस्तो बढी हुन्छ बढी त्यस्तो।
दिनभरि खोलामा पानीसँग खेलेका हामी थाकेर लत्र्याक लुत्रुक्क परेका छौँ। राजकुमार थापा दाई अब पाहा काटेर यसलाई ससाना टुक्रा बनाउँदै हुनुहुन्छ। स्वादिष्ट पाहाको सुप बनाउन नीलकुमार गुरुङ खप्पिस हुनुहुन्छ। नीलकुमार गुरुङ पाहाको सुप बनाउन भिड्नुभयो।
के अरे हाम फाल्ने म फेरि तपाईँ बहिनी पाप हुन्छ।
होइन, म त फाल्दिनँ,
होइन, अब छिटिराख्नु।
म त।
आज हामी नीलकुमार गुरुङको घरमा छौँ। उहाँको घरमा होमस्टे पनि सञ्चालन छ। तपाईँ यदि होमस्टेमा बास बस्न चाहनुहुन्छ भने उहाँहरूलाई सम्पर्क गर्नुहोला। हामीले नम्बर उपलब्ध गराइदिएका छौँ।
यसरी नुन गरेर
नीलकुमारजी पाहालाई मजाले पर पर भुट्दै हुनुहुन्छ। दर्शकहरू, तपाईहरूलाई लाग्ला भ्याकुता पकाएर खान थाले केटाहरूले भनेर, तर यो भ्यागुता होइन, यसलाई पाहा भनिन्छ। हेर्दा भ्यागुता जस्तै देखिन्छ।
ल छोडिदिनु।
जनजाति समुदायको मुख्य आहार पाहा हो।
तपाईँ सुप चाख्नु है कस्तो
होइन, मलाई चाख्न आउँछ त हजुर चाख्नु, मलाई केही मिस पाउँदैन।
ल मलाई कहाँ थाहा नलिँदा अहिले भएको छ।
पाहा पाक्यो। हामीले पाहासँग टन्न भात खायौँ। साह्रै मिठो, गजबको हुँदो रहेछ। चिसो पानीमा पाइने भ्यागुता प्रजातिको पाहाको सुप।